यिनी बच्चा मर्छन् यो बाटोको कारणले सर, हेर्नुहोस् यता पनि देखाइदिनुहोस् तपाईँले।
तल मान्छे ट्र्याक्टर माथि भइगयो।
दर्शकबिन, दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को मोतीपुर भन्ने स्थानमा तुलसीपुरबाट घोराईतर्फ जाँदै गर्दा एउटा ट्र्याक्टर यहीँनिर दुर्घटना भएको थियो। दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ।
महिनामा यहाँ तपाईँको तुलसीपुरको यो घोराई रोडमा मात्र 8-10 जना मान्छे मर्छन् बिना काल यो बाटोले। यो सरकार यो चोरै सरकार हो, हेर्नुहोस् यो सरकार गतिलो छैन।
तपाईँ देख्न सक्नुहुन्छ बाटो साँगुरो छ, यसलाई फोर लेन बनाउने भन्दै बाटोको दायाँ र बायाँ खनिएको छ, खाल्टा पारिएको छ। यसैमाथि चालकहरूको तीव्र स्पिड, बाटो साँगुरो र तीव्र स्पिडका कारण आज फेरि अनाहकमा दुईजनाले ज्यान गुमाएका छन्।
जो च्यापिनु भएको थियो त्यहाँलाई च्यापिया थियो, यहाँबाट रगत आएको थियो हल्का, यहाँबाट पनि रगत आएको थियो। अनि त्यो मोबिल झरिरहेको थियो कि यो मोबिल छ नि, त्यसले पनि मुखमा अलिअलि कालो लाएको थियो। अनि र कानबाट पनि रगत आएको थियो, अरू च्यापिनु भएको थियो शरीर।
मेन टायरमा दाब।
भनेपछि ट्र्याक्टर चाहिँ ठ्याक्कै उल्टो भयो।
ट्र्याक्टर सिधा आएर सर, अनि सिधै अलिकति यस्तो मोडेर ग्वाम्मै गएको छ। सिसी क्यामेरा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले।
तुलसीपुरबाट घोराईतर्फको सडक खण्डमा यो मोतीपुर भन्ने स्थानमा ओह्रालो बाटो छ। ओह्रालो बाटोमा ट्र्याक्टरको तीव्र स्पिड र दायाँ र बायाँ ताछिएको यो सडकले गर्दा आज दुई किशोरले अनाहकमा ज्यान गुमाएका छन्। अझै पनि नेताहरूले अब हामी बनाउँछौँ, हाम्रो पार्टीले बनाउँछ, हाम्रो सरकारले बनाउँछ, हाम्रो गठबन्धनले बनाउँछ यो सडक खण्ड भन्न चाहिँ कति पनि लाज मान्दैनन्। तर यहाँ दर्जनौँले ज्यान गुमाइसके, दर्जनौँ अङ्ग भङ्ग भइसके, तर राज्यले यो बाटोलाई सुधार गर्ने सवालमा चाहिँ मौन बसेको देखिन्छ। जब चुनाव आउँछ त्यति बेला चाहिँ यो बाटो हाम्रो पार्टीले बनाउँछ, हाम्रो गठबन्धनले बनाउँछ भन्दै 3D बाटोको 3D video समेत सार्वजनिक हुन्छन्। तर यहाँ चाहिँ दिन प्रतिदिन मान्छे अङ्गभङ्ग भइरहेका छन्, ज्यान गुमाइरहेका छन्।
यिनी बच्चा मर्छन् यो बाटोको कारणले सर, हेर्नुहोस् यता पनि देखाइदिनुहोस् तपाईँले, यता पनि देखाइदिनुहोस्। यो बाटोको कारणले गर्दा यिनीहरूको ज्यान गया। अलिकति ठुलो फराकिलो हुन्थ्यो, ड्राइभरको हल्का मोड्या छन् तिनले, त्यो त अलिकति साइडमा जान्थ्यो गाडी, तर यो बाटोको कारणले गर्दाखेरि अहिलेको ज्यान गएको।
सरकारको समयमै ध्यान जाओस्,
सरकारको समयमै यो सरकारले सुन्दै सुन्दैन, यो सरकारको छिटो ध्यान जाओस्, त्यही भन्न चाहन्छु सर।
हस्,
हस् त, धन्यवाद। घटना लगभग सर मैले टाइम त हेरेन, 11 11:30 यस्तै भएको थियो सर।
11 11:30 बजे।
हजुर,
यो कस्तो थियो तपाईँ यहाँ घटना?
म यहाँ आइसकेपछि सर ट्र्याक्टर पल्टिसकेको थियो। हामीले पछि सिसी क्यामेरामा हेऱ्यौँ, पल्टिसकेपछि दुईवटा चाहिँ त्यता साइडमा चापिनु भएको थियो। अब एकजना ड्राइभर हो कि को हुनुहुन्थ्यो, त्यहाँको चाहिँ हात चापिएको थियो। हामी 15-20 जना जतिले ट्र्याक्टर उचालेर त्यहाँ एकजनालाई निकाल्यौँ, त्यहाँको हात मात्र चापिएको थियो, त्यहाँलाई हस्पिटल पठायौँ। अनि अरू एउटा पनि छटपटाइरहनु भएको थियो, एउटा चाहिँ ठाउँको ठाउँ गइसक्नु भएको थियो सानो बच्चा चाहिँ, अनि एउटा त्यो साइडको चाहिँ छटपटाइरहनु भएको थियो। 15-20 जना 40-50 जनाले ट्र्याक्टर उचाल्न सकेनौँ, जेसिबी आउन ढिला गर्यो। अनि आधा शरीर पुरै चापेको थियो, पछाडि चापेको थियो। अनि पछि फेरि जेसिबी आएर जेसिबीले पनि टाइम लगायो। अनि हामी 40-50 जनाले उचाल्दा पनि सकेनौँ ट्र्याक्टर उचाल्न। अनि त्यसपछि जेसिबी आयो, जेसिबीबाट फेरि जेसिबीमा पनि टाइम लाग्यो, साँग्रो थियो, बाटो अप्ठ्यारो थियो। अनि पछाडि फेरि जेसिबीले तल हालेर अनि निकाल्दाखेरि त्यहाँहरू लगभग यहीँ गइसक्नु भएको थियो। अनि घाइते चाहिँ भन्नुभएको थियो। अब सायद त्यहाँलाई अलिकति टाइममा जेसिबी आइदिएको भए सायद बचाउन सकिन्थ्यो होला।
बचाउन सकिन्थ्यो।
उहाँ चाहिँ बोल्ने अवस्था थियो त्यति बेला?
बोल्ने अवस्था मैले आफै टाउको यसरी मसाएर नातिनुहोस्, जेसिबी आउँदैछ उचालेर निकाल्छौँ सुद्धा भनेको मैले आफै।
ए उहाँले
अनि मैले यस्तो मसारिदिएको। एकजना चाहिँ त्यो सानो बच्चा चाहिँ गइसकेको थियो, पुरै चापेको थियो। अनि जो एकजनालाई चाहिँ मैले चाहिँ यस्तो मसारेर नातिनुहोस् है भनेर मसारिरहेको। अनि एकजना जो ड्राइभर जो अहिले जिउँदै हुनुहुन्छ त्यहाँलाई त त्यहाँको त यो हात मात्रै चापेको थियो सर। त्यो हात मात्रै चाप्यालाई पनि त्यहाँलाई पनि मसार्दै नातिनुहोस् भन्दा भन्दै हामीले 15-20 जना सबले जम्मा भएर ट्र्याक्टर उचालेर त्यहाँको हात निकालिदिउँ र हस्पिटल त्यहाँलाई पठायौँ। अनि त्यहाँलाई फेरि कस्तो बारे चाहिँ आधा योदेखि तल बाई शरीरभरि सबै च्याप्या रहेछ, यतातिर शरीर मात्रै अब छटपटाउने मात्रै गर्नुभएको थियो। अब त्यो ट्र्याक्टर त्यो 50 जनालाई उचाल्न सकिँदैन। अनि जेसिबी आउँदा आउँदै ढिलो भयो। अनि त्यहाँको पनि शरीर
अनि मृतकको चोट चाहिँ कहाँ थियो? त्यो च्यापिनु भएको थियो नि, त्यहाँको चोट चाहिँ कहाँ?
जो च्यापिनु भएको थियो त्यहाँलाई च्यापिया थियो, यहाँबाट रगत आएको थियो हल्का, यहाँबाट पनि रगत आएको थियो। अनि त्यो मोबिल झरिरहेको थियो कि यो मोबिल छ नि, त्यसले पनि मुखमा अलिअलि कालो लाएको थियो। अनि र कानबाट पनि रगत आएको थियो, अरू च्यापिनु भएको थियो शरीर।
मेन टायरमा दाब।
भनेपछि ट्र्याक्टर चाहिँ ठ्याक्कै उल्टो भयो।
ट्र्याक्टर सिधा आएर सर, अनि सिधै अलिकति यस्तो मोडेर ग्वाम्मै गएको छ। सिसी क्यामेरा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हाम्रो फर्निचरमा हेतीबाट हाल्नु भएको छ सबैले। अनि सायद त्यहाँलाई एकजनाले त हामीले बचायौँ, अनि एकजना भाइ 4 जना हुनुहुँदो रहेछ। एकजना भाइ चाहिँ उहाँ त्यो डरले उहाँ पर गएर चाहिँ त्यो पछि आएर तिनलाई भनेर त्यहाँलाई पनि पठाइदिएको हामीले। अनि
कहाँदेखि कहाँ जान लागेको रहेछ?
यो त्योभरि थाहा भएन सर, मैले सबै उठाउनै त्यहीमा टाइम लाग्यो, उठाउने पठाउने गर्ने टाइम लाग्यो सर। त्यो चाहिँ मैले न्युज हेरेँ छैन, अब हेरे थाहा होला कहाँको हुनुहुन्छ।
पुरै अपडेट आएको छैन, फेसबुकमा आइरहेको हुनलाई पुरै अपडेट आएको
एउटा सानो बच्चा हुन्, अरू यहाँ तिनजना हुनुहुन्थ्यो, एउटा बच्चा चाहिँ बिचरा त्यो पल्टिया देखेर डरले उहाँ पर गएर बसेर चाहिँ पछि आएको थियो तिनलाई।
यो खास गरी
अनि मैले हाम्रो पर सरको जिम्मेवारी लगाएर त्यहाँलाई पनि हस्पिटल पठाइदिएको। अनि जो ड्राइभर जो हुनुहुन्छ होला त्यहाँको यो हातमा चोट लाग्थ्यो, हल्का यहाँ चोट लाग्थ्यो, त्यहाँलाई यहाँ हामीले जो तानेर अनि यहाँ एकछिन सुतायौँ, सुताएर अनि पछाडि फेरि हस्पिटल पठाइदियौँ त्यहाँलाई। अनि अरू दुईवटा चाहिँ राम्रो अवस्थामा हुनुहुन्थ्यो।
यो घटना चाहिँ तपाईँले सरसर्ती हेर्दाखेरि के देख्नुहुन्छ? यो कारण
यो सर मैले अब आफूले त मैले देखेन सर, हेर्नुहोस् पछि पल्टिसक्यो, सिसी क्यामेरामा देखेको छ सिधा ल्याउनु भएको छ, अलिकति कोल्टे पारेर सिधा हाल्नु भएको छ क्या सर।
सिसी क्यामेरा
त्यहाँ ड्राइभरकै लापरवाही छ, त्यहाँ हेर्नु होला सिसी क्यामेरा मैले जो भनेको त होइन, त्यहाँ सिसी क्यामेरा देखेपछि हजुरहरूले थाहा पाउनुहुन्छ। हाम्रो यहाँ ओइल पङ्चरबाट देखाएको छ, ड्राइभरले जो यस्तो छट्के पारेर सट्टै हाल्नु भएको छ क्या, सिधा आइरह्यो।
ल थाहा छ मात्रै थाहा क्या
या त त्यहाँले न्युट्रलमा छोड्नु भएको थियो, के गर्नुभएको थियो कि ब्रेक फेल भयो, अब त्यो त्यहाँलाई थाहा होला, उहाँलाई सोध्नु होला होइन।
कि ब्रेक फेल भयो
अनि त्यो सरासर हेर्दा अलिकति ड्राइभरको जो गल्ती जस्तो मान्छु मैले त्यो सिसी क्यामेरा हेर्दा।
दुईवटा कारण, एउटा वरिपरि ताछिएको बाटो, एउटा
हजुर। अहिले सबभन्दा यो सरकारलाई, यो म त यहीँको बासिन्दा हो, यो सरकार यो चोरै सरकार हो, हेर्नुहोस् यो सरकार गतिलो छैन। यो महिनामा यहाँ तपाईँको तुलसीपुरको यो घोराई रोडमा मात्र 8-10 जना मान्छे मर्छन् बिना काल यो बाटोले। यो बाटोमा सरकारको ध्यान जाओस्। सबभन्दा मेन कुरो म यति यहाँ बस्न लागेको 20 देखि 25 वर्ष हुन लाग्यो, म यति मान्छेलाई उठाइरहेको छु, यति मान्छे मर्छन् हेर्नुहोस् यस्तो साँघुरो बाटोमा। यो सरकारलाई यो ध्यान जाओस्। अहिले यिनीहरू मर्ने थिएनन्, ड्राइभरले पनि सही चलाएको थियो, अलिकति टेढो भए त यता साइडमा ल्याउँथ्यो, बाटोको कारणले गर्दाखेरि मरेको हुन्।
बाटो साँघुरो भयो क्या, बाटो साँघुरो भयो।
यो प्रत्येक यस्ता बच्चाहरू मर्यान, यो सरकारको ध्यान किन जाँदैन? यो बाटोमा सरकारको ध्यान छिटो जाओस्।
आजभन्दा 2-3 महिना अगाडि तपाईँको के लमाइको त भुसाल स्कुटीमा के अरे एक्सिडेन्ट।
अहिले।
उतिखेर अबरझटमा देखिया त भइगयो।
के थियो अवस्था हजुर आउँदाखेरि यहाँ?
अब उचाल्न नसकेर चेप्या ठेकेर अब उचाल्न सकेनौँ। अब उचाल्न नसकेपछि अब चेपेर अब एउटा त झिके, पो सक्नेलाई झिके, अब नसकिनेलाई अब एउटा त पहिले चेपेर मर्या थियो क्या हो, अरू त के थियो मर्या थियो कि बाँच्या थियो, पछि त मान्छे थुप्रै भइगयो देखिएन।
हजुर। ट्र्याक्टर ठ्याक्कै उल्टो कस्तो थियो ट्र्याक्टरको अवस्था?
उल्टो माथि खुट्टा गराएर चङ्रङ उल्टो भएको थियो त्यो चेपेर,
मान्छेलाई चाहिँ त्यही ट्र्याक्टरले च्यापेको थियो तल एकजना।
त्यही ट्र्याक्टरले चेपेको थियो।
ए त्यो अया अया भन्ने केही अवस्था थिएन,
आया आया भन्ने अवस्था केही थिएन, चाल त अलिअलि गर्थे र पो अब उचाल्दा उचाल्दा निकाल्दा निकाल्दा त तिनको त के भया होला,
ओहो,
त्यस्तो भयो। अब के गर्ने, अब मान्छे त थुप्रै थिए, अब सकिएन।
उठाउन सकेन।
एउटोलाई त ताने, त्यही पनि एउटोलाई त तानेर उचालेर झिकेले, अरू एउटो भरि एउटो त मरेको थियो क्या, एउटो अलि चाल गर्न थियो, त्यसलाई सकेन। पछि डोजर आएर
ए
तानेर माथि उचाल्यो र उचालेर निकाल्यौँ।
कहाँ कहाँ थियो चोट अर्को को यहाँ जो च्यापिनु भएको थियो उहाँको चाहिँ चोट कहाँ कहाँ?
चोट अब कहाँ थियो के थियो देखेनौँ, अब झिकेर लगी लगेर हामीले अब टाढा टाढाबाट हेर्ने त भइगयो।
है
लगिले अनि पछि चेप्याभरि देख्यौँ, अब के गर्ने सकिएन।
अब कताबाट आउँदै रहेछ दिदी ट्र्याक्टर चाहिँ?
ट्र्याक्टर बजारबाट आएको थियो क्या हो, बजारबाट आयो, यता कता जान लाग्थ्यो र अब कताबाट कसरी गरेको थियो र त्यहाँबाट आया होला। अब कसरी भयो त्यो सँगसँगै माथि पल्टिगयो, त्यो
ओहो
खुट्टो माथि गराल्यो। अनि तिनी त्यो माथिको अब यस्तो बस्या मान्छे र उल्टो भयो भने तल मान्छे ट्र्याक्टर माथि भइगयो, कहाँबाट अब त्यसलाई सकिने।
ओहो, चान्सै भएन त्यसमा।
जिउँदो थियो एउटा बच्चा त निस्केर भाइगयो,
ए तिनजना थिए, चारजना, दुईटाको ज्यान गयो, दुईजना चाहिँ बाँचे।
चारजना, एउटा पहिल्यै आफै निस्केर भाइगयो, निस्किगयो।
ए हजुर।
अर्को जिउँदै थियो र त्यसले हात यस्तो गरायो र अलिअलि ट्र्याक्टर उचाल्यौँ र त्यो निस्क्यो, निकाल्यौँ त्यसले।
ए
हजुर
चोट लाग्थ्यो कि नै त्यो जो निस्किनेलाई? उहाँसँग थोरै जोडिन्छु, सरको नाम भनिदिनुहोस् त।
मेरो नाम पदम प्रसाद कोइराला।
पदम प्रसाद कोइराला। यो घटना कति बजेको हो सर?
हजुर, 11 बजेतिर भएको घटना हो।
11 बजे।
हजुर,
तपाईँले के देख्नुभयो घटना भइसकेपछि कति समयपछि जानुभयो?
हामीले घटना भएको 5 मिनटपछि थाहा पायौँ। अनि त्यस पछाडि गयौँ। अनि जाने बेला ट्र्याक्टरले मान्छेलाई दाबिसकेको थियो।
ए ए ए
अनि
दुईजनाकै?
पुलिस प्रशासन आउनुभयो। अनि त्यस पछाडि उद्धार गर्नुभएपछि लगभग घटना भएको आधा घन्टापछि बल्ल मान्छेहरूलाई बल्ल बाहिर झिक्नु भयो।
ए ए कस्तो अवस्थामा थियो शवहरू त्यहाँनिर तपाईँ जाने बेलामा?
शवहरू त हामीले त त्यहाँ एकजनाको शव मात्रै देखेका, अनि अर्को शव त हालेर लैसकेका थिए अस्पताल।
लैसकेका थिए।
हजुर।
त्यो जुन शव देख्नुभयो त्यसको चोट चाहिँ कता कता थियो उहाँको शव?
चोट त छातीमा र यो भागमा थियो।
पुरै कुच्चेको थियो?
हजुर।
ओहो। यो यहाँनिर यो घटना चाहिँ सरसर्ती हेर्दाखेरि ट्राफिकहरू, स्थानीयवासीहरू, जनप्रतिनिधि पनि आउनु भएको थियो।
हजुर।
त्यहाँ चाहिँ यो के कारणले भयो भन्ने उहाँहरूको भनाइ?
स्पिड बढी भएर अनि अनियन्त्रित भएर भएको हो भन्दै हुनुहुन्थ्यो।
ए सिसी क्यामेरामा पनि देखिएको छ एकदमै स्पिड थियो।
हजुर।
अनि उहाँहरू जो दुईजनाले ज्यान गुमाउनु भयो उहाँहरू चाहिँ कहाँको मान्छे हुनुहुन्छ?
खोइ गाडी चाहिँ हेमन्तपुर बेलजुन्डीतिरको हो भन्ने सुन्नमा आएको थियो। अब उतैतिरका हुनुहुन्छ होला सायद।
ए ए ए उहाँहरू कति कति उमेरको हुनुहुन्छ केही थाहा भयो?
त्यही 15, 16, 17 यस्तैको बिचमा हुनुहुन्छ होला।
ओहो, उमेर सानै रहेछ। उहाँहरूको लाइसेन्स पनि छ कि छैन भन्नेमा पनि यो क्लियर हुन सकेन।
हजुर।
तपाईँले जब त्यहाँ जानुभयो, जाने बेलामा ट्र्याक्टरको अवस्था कस्तो थियो?
ट्र्याक्टरको अवस्था त पल्टिसकेको थियो, सबै कामै नलाग्ने जस्तो भइरहेको थियो। ट्र्याक्टर पल्टिसकेको थियो।
काचाकुचुक भइसक्यो भन्नाले त्यो पुरै उल्टो परेको थियो ट्र्याक्टर?
हजुर। काचोकुचुक भइरहेको थियो, उल्टो परेको थियो पुरै।
ए चारवटै चक्का
चारवटै चक्का उल्टो।
हजुर हजुर
उल्टो ठ्याक्क कहाँनिर भनेपछि यो तलतिर झरिरहेको त्यहाँदेखि होइन?
हजुर हजुर। ऊ त्यो पुलको छेउमा ठ्याक्कै त्यही खाल्टो छ एउटा, हो त्यही खाल्टोमा चाहिँ पल्टिएको थियो।
ए
मान्छे पुगे त हो।
हो खाल्टोमा, त्यहीँनिर खाल्टोमा।
अनि सर अलि यता आइदिनुहोस् त, यहाँनिर हजुरको उता हेरिदिनु होला है, म यताबाट सोध्छु। ल, हजुरको नाम भनिदिनुहोस् त।
नाम रेखीराम चौधरी।
रेखीराम चौधरी। यो घटना कति बेला थाहा पाउनुभयो तपाईँले?
हजुर। 11 बजेर 10 मिनटमा।
11:10।
हजुर।
के थियो तपाईँ घटनास्थलमा जाँदाखेरि त्यो ठाउँको अवस्था, त्यो ट्र्याक्टरको अवस्था?
ट्र्याक्टर त पुरै पल्ट्या थियो, दुईजना मान्छे पुरै च्यापिया थियो, एकजनालाई तानेर लगिल्याएको थिए अस्पताल।
हजुर हजुर। त्यो जो दोस्रो मान्छे एकजनालाई लगिसकेको थियो भन्नुभयो, त्यो मान्छेको अवस्था कस्तो थियो, कहाँ कहाँ थियो? त्यो
त्यो खुट्टामा लागेको थियो अरे, खुट्टा मात्रै।
खुट्टामा चोट थियो। प्रहरी कति समयपछि आयो घटना भएको?
प्रहरी
प्रहरी 15-20 मिनटपछि आयो।
आयो 20 मिनट पछि आयो, 20 मिनट पछि।
15-20 मिनटपछि। भनेपछि घटना हुन बित्तिकै एकजनालाई चाहिँ स्थानीयहरूले लैजानु भयो अस्पतालसम्म।
टाउको उछालेर।